हिमाली कन्स्ट्रक्सनले जुन यो पहिरो फाल्ने काम भयो नि, पहिरो फाल्ने काम भयो, यो बिचमा कुनै पत्रकार साथीहरू आएर अथवा कुनै पब्लिक, आम पब्लिकले होइन यो पहिरो चाहिँ यसै गएको होइन, ढुङ्गा उत्खनन अथवा गिटी उत्खनन गरेर मात्रै गएको भन्ने कुरो आयो। त्यो भरम चाहिँ कसरी उहाँहरूलाई कसरी भरममा पर्नुभएछ भने उहाँहरूले आफ्नो लगानी आफ्नो पैसाले कुनै व्यक्तिसँग, जस्तै हाम्रो नगरपालिकाको इन्जिनियर दिपेन्द्र मल्लको ढुङ्गा किन्नुभएको थियो, उहाँले कुनै व्यक्तिसँग ढुङ्गा किन्नुभयो। अनि यो ढुङ्गा ल्याउँदै गर्दाखेरिमा यही बाटोबाट ढुङ्गा लिएर आउनुभयो। त्यो ढुङ्गा ल्याउँदाखेरिमा उहाँले के सोच्नुभयो, बिचमा देख्नुभयो बाटोमा जुन ढुङ्गा खनेको पनि देख्नु भएन, ढुङ्गा जुन लोड गरेको पनि देख्नु भएन, उहाँहरूले मात्रै बोकेर हिँडेको देख्नुभयो। यही बाटो हिँड्दै हिँड्दै गर्दाखेरिमा पक्कै पनि यो यहाँ ढुङ्गा, यो जुन अहिले पहिरो गएको ठाउँमा ढुङ्गा उहाँले उत्खनन गर्नुभयो, पहिरो गयो भन्ने भरम हो। तर चाहिँ उहाँहरूले व्यक्तिबाट ढुङ्गा, व्यक्तिसँग ढुङ्गा किन्नुभयो आफ्नो लगानीमा। ओसार्दाखेरिमा उहाँहरूले चाहिँ यो ढुङ्गा यो यही यहीँ खनेर हो भन्ने कुरा भयो। उहाँ नदेखिकन बोल्नुभएको छ, तर उहाँहरूले चाहिँ किनेको ढुङ्गा हो अन्तैबाट। र बाटो यही बाटो आउँदाखेरिमा उहाँहरू चाहिँ भरमा पर्नुभयो। कोही पनि भरमा नपर्नु होला है। अझ उहाँहरूले हामीलाई चाहिँ यो जुन कम्पनीले यो ठेक्दा यहाँ ठेक्दा ठेकदार साहबले उहाँको टिमले यो सहयोग गर्नुभएको छ। सहयोग गरेकोलाई चाहिँ हजुरहरूले बरु काम गर्ने मान्छेलाई, काम गर्ने व्यक्तिलाई, समाजसेवीलाई बरु तपाईँहरू उत्साह दिनुपर्छ, तर निरुत्साहित गर्नु हुँदैन, उत्साहित गराउनुपर्छ, निरुत्साहित गराउनु हुँदैन है।